नमस्ते। अमेरिकामा झनपछि झन बडो चाहिँ विचित्रका घटनाहरू घटिरहेका छन्। यो ट्रम्पमाथि जो गोलीकाण्ड भयो यस पछाडि धेरै तथ्यहरू आएका छन्। जस्तो विशेष गरिकन सिआइएमा जागिर खाएका अधिकारीहरू, अवकाश प्राप्त अधिकारीहरू अथवा जो सेक्रेट सर्भिस भन्ने सुरक्षा पङ्क्ति छ त्यसका केही बहालवाला चाहिँ अधिकारीहरू र राजनीतिक विश्लेषकबाट अनौठा कुराहरू आइरहेका छन्। जस्तो एउटा उदाहरण भर्खरै अहिले सार्वजनिक भएको छ, ट्रम्पमाथि जसले गोली चलायो त्योभन्दा आधा घन्टा अगाडि सेक्युरिटी सर्भिस भन्ने जो सुरक्षामा खटिएको संस्था छ त्यसलाई जानकारी गराइएको थियो आधा घन्टा अगाडि। यो चाहिँ सिआइएका अवकाश प्राप्त अधिकृतले भनेको कुरा। अब त्यसपछि म अलि विस्तृतमा पछि आउँछु। त्यसपछि अब केही विश्लेषकहरूले के भनिरहेका छन् भन्छ भने ट्रम्पलाई गोली हान्ने सुटर एउटै थिएन, त्यहाँ सुटर अरू धेरै थिए। उनी संयोगले कस्तो संयोग परेर बाँचे, एउटा त छले सुते र बाँचे, एउटाले नसकेर अर्कोले उडाउने भनेर त्यहाँ धेरै सुटर तैनात थिए। तर सेक्रेट सर्भिसले केही पनि थाहा नपाएको अभिनय गरिरहेको थियो। दोस्रो र तेस्रो कुरो अहिले अमेरिकामा के आइरहेछ भन्छ भने यत्रो घटना घट्दा पनि, यस्तो घटना घट्दा पनि ट्रम्पको सुरक्षा बढाउन सेक्रेट सर्भिसले इन्कार गरेको छ, सुरक्षा बढाउन मानेको छैन नम्बर एक। र दोस्रो, सेक्रेट सर्भिसको जो प्रमुख हो उसले राजीनामा दिन पनि इन्कार गर्यो, राजीनामा पनि दिएको छैन। त्यसकारण ट्रम्प चुनाव अगाडि अर्को गोलीको शिकार बन्न सक्ने सम्भावना एकदमै प्रबल छ भन्ने भनिरहेका छन्। किन त्यो माफियाहरूको लडाइँ यस्तो चाहिँ डरलाग्दो भइसक्यो नि अमेरिकामा, एकले अर्कोलाई चाहिँ तपाईँको मारेरै छाड्ने, आफ्नो प्रभुत्वको निम्ति समाप्तै पारी छाड्ने एउटा मिसनमा उनीहरू लागेका छन्। अब यही बिचमा मैले तितना घटना, एउटा यो घटना यही दबावको दौरानमा जस्तो बाइडेनले राष्ट्रपतिको उम्मेदवारीबाट आफ्नो नाम फिर्ता लिए, उनले थ्याक्न सकेनन्। कमला हेरिसलाई अगाडि सार्ने सम्भावना छ, मैले यो रेकर्ड गर्दासम्म अहिलेसम्म उनको नाम चर्चामा छ। तर यही बिचमा केही दिन अगाडि ट्रम्प गोलीकाण्डको पछि र बाइडेनको उम्मेदवारी फिर्तीभन्दा अगाडि टकर कार्लसनले एउटा गजबको कुरो बोले, होइन, अमेरिकामा बोले। टकर कार्लसन भनेको जुन फक्स न्युजको चाहिँ एङ्कर थिए, कार्यक्रम प्रस्तोता, र पछि त्यहाँबाट निकालिएपछि उनी स्वतन्त्र पत्रकारिता गर्न थाले र पुटिनको अन्तर्वार्ता लिएर उनी विश्वव्यापी चर्चित भए। टकर कार्लसनले के भन्यो भन्छ भने अमेरिकाको चुनावको निर्धारण माफिया र त्यसको पैसाले गर्छ। पैसा छ भने अमेरिकामा पुतलालाई पनि राष्ट्रपति बनाउन सकिन्छ, मुर्दालाई पनि राष्ट्रपति जिताउन सकिन्छ भन्ने कुरा उनले गरेर 2020 को चुनावको उदाहरण दिए, होइन। 20मा बाइडेनले कसरी चुनाव जितेका हुन् भन्ने कुराको उदाहरण उनले दिए। यो किन गम्भीर छ भन्छ भने एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व भएको पत्रकारले बोलेको, त्यो पनि अमेरिकाको सत्तामा भित्रैसम्म दखल राख्ने, यद्यपि उनी रिपब्लिकन अब चाहिँ मतका मान्छे हुन्, तर पनि माथिसम्म राम्रो पहुँच र पकड राख्ने व्यक्ति हुन् र अमेरिकालाई राम्रोसँग बुझेको, संसारै बुझेको भनेपछि अमेरिका नबुझ्ने कुरै भएन। उनको भनाइ यति गम्भीर छ कि अमेरिकाको चुनावमा पुतला उठाए पनि राष्ट्रपति जिताउन सकिन्छ, होइन। किन यो पैसामा हुने चुनाव हो र माफियाले गराउने चुनाव हो, यसको कुनै अर्थ छैन। बाहिर त मान्छे प्रभावित पार्ने मात्रै हो, कसरी मान्छेलाई बेकुफ बनाएर त्यो ट्याप लगाउन सकिन्छ, होइन। मतदान भन्छ नि, कसरी मान्छेलाई बेकुफ बनाएर ट्याप हान्न लगाउन सकिन्छ, बस त्यत्तिको कुशलता चाहियो, त्यसको निम्ति धन चाहियो, होइन। धन भएपछि के हुन्छ? प्रोपोगन्डा हुन्छ, मिडियाबाजी हुन्छ, होइन, मिडिया उनकै लगानी हुन्छन्, सामाजिक सञ्जालमा चाहिँ तपाईँको काम गर्छ, सबै काम गर्छ। मान्छेको दिमाग भुट्ने हो। अब चाहिँ बाहिर चाहिँ यस्ता चिजमा जे आयो मान्छेले त देख्ने पढ्ने त त्यही हो, मान्छे त्यहीबाट प्रभावित हुन्छ। त्यस कारणले पैसा छैन भनेपछि त्यहाँ केही पनि हुँदैन अमेरिकामा भनेर उनले गहिरो कुरो गरे। 2020 को चुनावको चाहिँ तपाईँको उदाहरण दिए। अब एउटा यो सन्दर्भ, अब यसले के देखाउँछ भन्छ भने अमेरिकाको राजनीति राजनीतिक दलहरूबाट तय हुँदैन, यसको सन्देश यो हो, होइन। जो बाहिर राष्ट्रपति भन्छन्, पार्टी भन्छन्, पार्टी नेता भन्छन्, हाउस भन्छन्, सिनेट भन्छन्, कङ्ग्रेस भन्छन्, सब वाहियात। टकर कार्लसनको तपाईँको भनाइको सबै वाहियात हो, सबै छिनोफानो पैसाले, र पैसा कसको? पैसा माफियाको छ। अर्थात् पैसाले यसको मतलब हो सबै छिनोफानो माफियाले गर्छ, अरू कसैबाट केही पनि हुँदैन। यो सत्य कहाँ देखिन्छ भन्छ भने दिमागको बारेमा यत्रो विवाद आउँदाखेरि पनि जो बाइडेनले लामो समयसम्म चाहिँ तपाईँको उम्मेदवारी फिर्ता लिएन, उनलाई लिन दिएन, अन्तिममा अब थ्याक्नै नसक्ने भएपछि भर्खरै उम्मेदवारी फिर्ता लिएछन्। यसैले के बुझिन्छ, विकल्प नहुने होइन, डेमोक्रेटभित्र त राम्रो मान्छे त हुँदा हुन् नि, तर यत्रो बेइज्जती किन भन्नुहुन्छ भने त्यसका पछाडि अर्को कोही छ। बाइडेनलाई डेमोक्रेटले सारेको होइन, केही लाग्दैन डेमोक्रेटहरू। बाइडेनलाई त पर्दा पछाडिको कुनै शक्तिले ओके भनेपछि सारिन्छ, उनको ठाउँमा अर्को सारिदियो भने बल्ल सर्ने हो। त्यो बाइडेनको घटनाले पनि यो कुरो देखाउँछ। अब अहिले चाहिँ तपाईँको यो यथार्थलाई मैले यो टकर कार्लसनको किन कुरो राखेँ भन्छ भने अहिले गोलीकाण्ड भएको छ र पछिल्लो कालमा केही सङ्गीन कुराहरू फेरि बाहिर आइरहेका छन् अमेरिकामा। अब अमेरिकाका सिआइएका पूर्व अधिकृतहरू, राजनीतिक विश्लेषणहरू अथवा अमेरिकन सेनामा काम गरेका केही अधिकृतहरूका केही विश्लेषण बयानहरू बाहिर आइरहेका छन्, तिनी धेरै गम्भीर छन्, होइन। टकर कार्लसनले जे भने नि ठ्याक्कै त्यही कुरो अहिले केही अमेरिकनहरूबाट आएको छ। जस्तो अमेरिकाका पूर्व सहायक ट्रेजरी सचिव पाल क्रेज लगायतबाट चाहिँ केही चिजहरू आएका छन्, म त्यो सुनाउँछु। उनीहरूले के भन्छन् भन्दाखेरि यो स्पुतनिकको समाचार हो, स्पुतनिकले उनीसँग लिएको चाहिँ प्रतिक्रिया हो। Deep state could take another shot at Trump. ट्रम्पमाथि deep स्टेटले अर्को गोली प्रहार गर्न सक्छ। यो डिप स्टेट के हो अलिकति मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ, एउटा भिडियोमा भनेको थिएँ। डिप स्टेट भनेको के हुन्छ भने सत्ता चलाउने पर्दाभित्र लुकेको गिरोह जो देखिँदैन, होइन। जुन राज्यलाई पर्दा पछाडिको कुनै गिरोहले चलाउँछ त्यस्तो राज्यलाई डिप स्टेट भनिन्छ। यसमा चाहिँ जो बाहिर देखाइन्छ त्यसले शासन गर्दैन, सत्ता त्यसले चलाउने होइन। जस्तो राष्ट्रपति, प्रधानमन्त्री आदि इत्यादि, जस्तो नेपालमा देख्छौँ नि, नेपाललाई डिप स्टेटले चलाउँछ। यिनी बुख्याचा हुन्, यिनी पुतला हुन्, होइन। उही खेतमा चाहिँ भँगेरा, कौवा, चराचुरुङ्गी तर्साउन मान्छेको जस्तो चाहिँ आकार बनाएर चाहिँ बुख्याचा खडा गरिन्छ नि, यिनी यस्तै बुख्याचा मात्रै हुन्। अमेरिकाको चाहिँ राष्ट्रपति त बुख्याचा हो, यिनी के हुन्छन्, यहाँका मान्छे के हुन्छन्? माने उनले भने एकजना अमेरिकनले ट्रम्पमाथि अर्को सर्ट प्रहार हुन सक्छ, त्यो सम्भावना प्रबल छ। किन? अमेरिका डिप स्टेट हो अथवा पर्दा पछाडिको शक्तिले चलाउने देश हो त्यो भनिरहेका छन्। उनका के भनाइ, ट्रेजरी सहायक सेक्रेटरी, सहायक ट्रेजरी सचिव भनौँ न पाल क्रेज, डिप स्टेटले ट्रम्पमाथि अर्को हमला गर्न सक्ने सम्भावना छ भने उनले उदाहरण दिए, डिप स्टेट कति बलियो छ, कसरी काम गर्छ भन्ने एउटा उदाहरण हामीले गाजा हेर्दा पुग्छ भन्ने भनेका छन्। अमेरिका नाङ्गिएर, यहुदीहरू नाङ्गिएर, सर्वाङ्ग नाङ्गो भएर, अलग थलग भएर संसारबाट थू थू गरी मागेका छन्, तर आफ्नो अपराध छोड्दैनन्। किन? अपराध उनले होइन, उनलाई चलाउने डिप स्टेटले गराइरहेको छ। किन? त्यहाँ त हतियारको मामिला छ, त्यहाँका स्रोत साधन लुट्ने वा हतियार बेचेर चाहिँ कुछ त कमाउने योजना छ, त्यसले चलाउने हो। बाइडेनलाई त्यसले चलाउने हो गाजाको हकमा, नेतन्याहुलाई त्यसले चलाउने हो। अब देशमा दिनदिनै लाखौँको प्रदर्शन भइरहेछ, नेतन्याहुले किन सुन्छ, होइन? उसलाई चलाउनु त अर्को छ, जसको खान्छ उसको सुन्छ। त्यस कारणले गर्दाखेरि गाजा युद्ध डिप स्टेटको नतिजा हो, उनले भन्छन् डिप स्टेटको नतिजा हो। ट्रम्पबाट छुटकारा पाउनु उनले उदाहरण दिए, जस्तो ट्रम्पलाई किनारा लगाउन कति खेल भयो अमेरिकामा, होइन? उनले भन्छन् ट्रम्पबाट छुटकारा पाउनु डिप स्टेटले के गर्यो, रुसी गेट खडा गर्यो। रुसी गेट भनेको यो पुटिनको दलाल हो भने उनले ट्रम्पलाई अभियान चलाए, यो पुटिनको दलाल हो, पुटिनको पपेट हो, यो बाइडेनले भनेको छ, यो पुटिनको पपेट हो, त्यसलाई रुसी गेट भनेका छन् उनले, होइन? यिनी अमेरिकन विश्लेषकले उनले रुसी गेट खडा गरे ट्रम्पलाई किनारा लगाउन। उनले पोर्न स्टार गेट खडा गरे, एउटा पोर्न स्टारसँग सम्बन्ध भएको र त्यो चाहिँ बाहिर नभनिदिनको निम्ति पैसा चाहिँ दिएको, होइन, एउटा त्यो गेट खडा गरे। यद्यपि यस्ता घटनाहरू अमेरिकाको निम्ति एकदम मामुली हुन्, सबैका घटना हुन्छन्, यस्ता भएका छन्, तर त्यसलाई ठुलो इस्यु बनाए। दुईवटा महाभियोग उनले भने, दर्जनौँ मुद्दा, 34वटा मुद्दा, अझ बढी मुद्दा, क्यापिटल रियोट अथवा चाहिँ राष्ट्रपति भवनमा 2021 को विद्रोह, 6 जनवरीको विद्रोह, होइन, चुनाव बाइडेनले जितेको घोषणा भइसकेपछि पनि राष्ट्रपति भवन नछोड्ने अडानमा, होइन, अव्यक्त अडानमा उनले जो विद्रोह गराए, विद्रोहको आरोप लगाएका छन्, त्यो घटना, त्यो एउटा गेट भयो हैन, देखि लिएर गोप्य दस्तावेजका चोरी सोरी दर्जनौँ हतियार प्रयोग गरे। यो ट्रम्पलाई किनार लगाउन केही उपाय नलागेपछि गोलीकाण्ड भएको। यिनी कुनै पनि उपायबाट अब चुनावको मतदानको मुखसम्म ट्रम्पलाई किनार लगाउन सकिँदैन भनिसकेपछि, त्यो निष्कर्ष पुगेपछि यिनले सट हाने हैन, गोली हाने। तर उनीहरूले भनेका छन् ट्रम्प सुटर धेरै थिए, एउटै होइन, त्यहाँ त चाहिँ चुक्दै नचुक्ने हिसाबले गएका थिए। संयोगले कसरी ट्रम्प बाँचे, उनी पहिलो कुरो त छले होइन, छलेर नै बाँचे भन्नु पर्यो, नत्र उनलाई चाहिँ कहीँबाट पनि फुत्किने नदिने हिसाबले धेरै सुटरको व्यवस्था गरे चाहिँ लगेको थियो होइन। त्यति मात्रै होइन, त्यो सेक्रेट सर्भिस भन्ने जो सुरक्षाको निम्ति खटिएको संस्था थियो त्यसलाई आधा घन्टा पहिले नै जानकारी भइसकेको रहेछ यिनको भनाइअनुसार, तर त्यसले वास्तै गरेन होइन। अब त्यो घरको छतमा चढ्दा चढ्दै पनि त्यहाँ भिडबाट होहल्ला भयो होइन, सेक्रेट सर्भिसका मान्छेहरूले देखा नदेखे गरे, छतमा चढ्दैखेरि देखिरहेको छ, होहल्ला भएको छ। त्यो घटनाभन्दा 1-2 मिनट अगाडि, जानकारी त आधा घन्टा अगाडि कुनै च्यानलबाट आएको, मतलब गरेन। यिनी सबै घटनाहरूले अब यो चाहिँ के देखाउँछ भन्छ भने अमेरिका ट्रम्प अहिले पनि सुरक्षित छैनन् अमेरिकामा भन्ने भन्छ। र उनको भनाइ के छ भन्छ भने जस्तो उनले तर्क गरेका छन्, अहिले जस्तो पछिल्लो कालमा त्यो गोलीकाण्ड भइसकेपछि सेक्रेट सर्भिसले ट्रम्पको सुरक्षा बढाउन मानेन, सङ्ख्या बढाउन मानेन नम्बर 1। अब त्यत्रो घटना भइसकेपछि सेक्रेट सर्भिसको जो मुखिया हुन्, मुख्य मान्छे, तिनले राजीनामा दिन इन्कार गरिन् नम्बर 2। र तेस्रो चाहिँ तपाईँको एउटा भयावह स्थिति, एउटा डरलाग्दो स्थिति तपाईँको के देखिन्छ भन्छ भने अहिले यिनको भनाइअनुसार त्यसलाई विषयान्तर गर्न, जस्तो डिप स्टेट कसरी चाहिँ भित्रबाट खेलिरहेछ र सत्ता चलाइरहेछ, यो घटनालाई, यो यथार्थलाई ढाकछोप गर्नु निम्ति बहस कहाँ लगिँदैछ अहिले काठमाडौँको के अरे चाहिँ तपाईँको माफ गर्नुहोला अमेरिकाको मिडियाले, डिप स्टेटको मिडियाले बहस कहाँ गरिरहेछ, सेक्रेट सर्भिसको अपर्याप्तता, उसको कमजोरी होइन, हत्याको योजनालाई सेक्रेट सर्भिसको कमजोरी एउटा टेक्निकल प्राविधिक विषय बनाएर चाहिँ टुङ्ग्याइदिने बहसतिर धकेलिएको छ, यसभित्रको शक्तिलाई नदेखाउनुको निम्ति होइन उनले भने। अर्को चाहिँ तपाईँको डिप स्टेटले झन् यो नक्कली जो राज्य हुन्छ नि, बाहिर देखाउने नक्कली जो राज्य हुन्छ बाहिर एउटा देखाइन्छ, यसैमा आधारित अर्को एउटा लेख आएको छ स्पुतनिकमै, US is an serious stage of crisis as Biden's withdrawal from presidential race hurt Democrats. राष्ट्रपतिको उम्मेदवारीबाट बाइडेन जो पछाडि हटे नि, यसले अमेरिकाभित्रको डरलाग्दो सङ्कटलाई देखाउँछ। किन यति अराजक भइसकेको छ नि अमेरिका, अब हट्नु नै थियो, त्यो थाहा थियो, उनी चाहिँ राष्ट्रपति उठ्न योग्य मान्छे होइनन्, तत्र झन्डै झन्डै चुनावको मुखमुखसम्म चाहिँ आउँदासम्म पनि विकल्प दिएन बाहिरदेखि देख्दाखेरि भन्दा। तर यो विश्लेषण भन्छ विकल्प दिन दिएन, किन त्यो विकल्प दिने कि नदिने भन्ने त अर्कै शक्ति छ होइन। मैले भने नि, मैले दुईवटा कुरासँग जोड्न खोजेको, एउटा टकर कार्लसनले जो अमेरिकामा एउटा बुखियाचा खडा गरे पनि राष्ट्रपति जिताउन सकिन्छ भने त्यसले पनि अमेरिका डिप स्टेटले चलाउँछ भनिरहेछ। अर्को सिआइएका अधिकारीहरूको विश्लेषणको मैले अहिले कुरा गरेँ, उनले त सिधै भनेका छन् अमेरिका डिप स्टेटले चलाउँछ, त्यसकारणले ट्रम्पमाथि फेरि कुनै पनि बेला अर्को गोली प्रहार हुन सक्छ। र यो बाइडेनको राजीनामाले जो सङ्कट देखायो नि, अमेरिका कति जर्जर सङ्कटमा, माने सत्ता सङ्घर्ष कति डरलाग्दो भएर गइसकेको रहेछ भन्ने कुरा जो देखायो, यसले पनि के देखाउँछ भन्छ भने मान्छेले एउटा चाहिरहेछ। जस्तो बाइडेनको कुरा गर्दाखेरि पनि बाइडेनले उम्मेदवारीबाट पछि हट्नुपर्छ यो कुरो चाहिँ तपाईँको 3-4 महिना अगाडि उठेको छ डेमोक्रेट पार्टीभित्र। कसले सुन्ने, नउठ्या होइन, कसले सुन्ने, तिनका कुरा डेमोक्रेटका कसले सुन्ने, तिनले पार्टी चलाए पो तिनका कुरा सुन्ने होइन। पार्टी नै डिप स्टेटले चलाउँछ, डिप स्टेट नामको एउटा शक्तिले चलाउँछ पर्दा पछाडिको, र उनी ट्रम्पलाई के अरे चाहिँ बाइडेनलाई आफै त्यो डिप स्टेट नामको शक्तिले चलाउँछ भनेपछि डेमोक्रेटका कुरा कसले सुन्ने, सुनिएन। तर अहिले के भयो भन्छ भने हुँदा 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 यस्तो भयो कि बाइडेनको कारणले नै अब डेमोक्रेट चाहिँ जरैबाट साफ हुने खतरा आयो। हुँदा हुँदा कहाँ बढ्यो भन्छ भने अस्ति पछिल्लो भिडियो, अब यस्ता चाहिँ तपाईँको जेलेन्स्कीलाई पुटिन भन्ने, अब चाहिँ आफ्नो उपराष्ट्रपतिलाई के अरे चाहिँ तपाईँको ट्रम्प भन्ने, आफूलाई चाहिँ महिला उपराष्ट्रपति, अफ्रिकी काली महिला उपराष्ट्रपति, अब यस्ता त भएकै थिए। अस्ति पछिल्लो कालमा एउटा महिला उनीसँग हात मिलाउन आएकी महिलालाई झन्डै उनले चाहिँ चुम्बन गरिसकेका थिए श्रीमती भनेर, र उनको त्यो चाहिँ अवस्था, दयनीय अवस्था देखिसकेपछि उनकी श्रीमती दौड्दै आएर उनलाई समातेर रोकेको भिडियोमा देखाइएको छ। माने उनी श्रीमती र अर्को महिला पनि चिन्न नसक्ने हालतमा छन्, तर चाहिँ राष्ट्रपतिको उम्मेदवार त्यही जबरजस्ती पेलिरहेछ। कसले? डेमोक्रेटले होइन, डिप स्टेटले। र यसले गर्दाखेरि डेमोक्रेट पनि डरलाग्दो सङ्कटमा अब अराजकतामा गयो होइन। किन भन्छ भने अब उम्मेदवार त छान्न त पाएनन् नि, अब जबरजस्ती कमला हेरिसलाई थोपर्नुपर्ने अवस्था आयो, जबकि उनलाई अमेरिकाको मत सर्वेक्षण हेर्नु भने बाइडेनभन्दा अलोकप्रिय चाहिँ तपाईँको व्यक्तिको रूपमा उनको नाम आउँछ मत सर्वेक्षणमा। र यो 4 वर्षमा उनको नामो निशान कसैले सुनेन, कुनै पनि काम, कुनै भूमिका केही पनि कसैले सुनेन। अब उसलाई चाहिँ अगाडि सार्नुपर्ने स्थिति आयो, जबकि एक से एक दिग्गजहरू थिए डेमोक्रेटमा, त्यत्रा विद्वान, त्यत्रा दिग्गज, राष्ट्रिय अन्तर्राष्ट्रिय मामिलाका ज्ञाताहरू सारा थिए, खै कसैको नाममा छैन। किन? पार्टी डिप स्टेटले चलाउँछ, उम्मेदवार डिप स्टेटले चयन गर्छ। जस्तो कमला हेरिसको सम्भावना अगाडि आउने बित्तिकै सबभन्दा पहिले बधाई दिने र आर्थिक सहयोगको घोषणा गर्ने जर्ज सोरोस, डिप स्टेटको एउटा चाहिँ तपाईँको अङ्ग, कुख्यात अपराधी जर्ज सोरोस, मानवता विरोधी, समाज र परिवार विरोधी, मूल्यमा परम्परागत मूल्य मान्यता विरोधी र मानव जातिलाई पैसाचीकरण गर्नुपर्छ भन्ने कुराको प्रवक्ता। त्यसको पैसा खाने कति छन् मान्छे? युनिभर्सिटीले पैसा खान्छ नि जर्ज सोरोसका। त्यो मान्छेले सबभन्दा पहिले समर्थन गरेको त कमला हेरिसलाई। डिप स्टेट उम्मेदवार कसका हुन्छन्? त्यसकारणले अमेरिका एकदमै डरलाग्दो ठाउँमा जाँदैछ। झन् पछि झन् अब त्यहाँ कतिखेर कुन व्यक्ति तपाईँको मारियो मारिन्छ भन्न सकिन्न। र डेमोक्रेटसँग जोडिएका माफियाहरूले ट्रम्पका विरुद्धमा जुन जाल बिछ्याए अब त्यो आफैमाथि आइलाग्यो। ट्रम्पलाई थापेको जो तपाईँको एम्बुस हो त्यसमा उनीहरू आफै फसे होइन। जस्तो आन्तरिक अराजकता, द्वन्द्व र दिशाविहीनताको चाहिँ अवस्थामा फसे बाइडेनको उम्मेदवारी फिर्ता लिएपछि। यसो किन हुन्छ त भन्छ भने डिप स्टेट, पार्टी र सत्ता डिप स्टेटले चलाउँदाको कारणले यस्तो परिस्थिति आउँछ। अब यसले चाहिँ के भयो भन्छ भने एउटा त बाहिर सरस्वती आँखाले हेर्दाखेरि देखिने भिन्नता, जस्तो घरेलु मामिलामा अथवा चाहिँ अन्तर्राष्ट्रिय मामिलामा, जस्तो ट्रम्प र बाइडेन भनौँ, हामीले आँखाले देख्ने एउटा भिन्नता भयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरो पर्दा पछाडिको शक्तिको रणनीति भयो। उसले के चाहन्छ होइन, त्योभन्दा बाहेक ट्रम्पको पनि त्यही होला, बाइडेनको जति चाहिँ तपाईँको नहोला अथवा चाहिँ यो खालको प्रकृतिको नहोला, तर उता पनि त्यही हो होइन। जस्तो राइफल एसोसिएसन भन्ने जस्तो शक्तिशाली संस्था ट्रम्पको पछाडि छ होइन। त्यही भएर रिपब्लिकनहरू जहिले पनि बन्दुक नियन्त्रण गर्ने कुराको जहिले पनि विरुद्धमा हुन्छन् होइन। किन रिपब्लिकनहरूका सारा मान्छे चाहिँ तपाईँको जिताउने, चन्दा दिने त्यही हो, राइफल एसोसिएसन मुख्य पात्र हो, यो सबैका छन्। अब एउटा त यिनीहरूको बिचमा बाहिर हामीले देख्ने, आँखाले देख्ने, कानले सुन्ने अन्तर्विरोध र मतभेदहरूले नै अब अमेरिकाको आन्तरिक तपाईँको अवस्था र विश्वको भूराजनीतिलाई एउटा बिल्कुलै उथलपुथलको दिशातिर लैजाने सम्भावना छ। त्यसमा पनि पर्दाभित्र खेल्ने डिप स्टेट, त्यसले कतातिर लग्छ त्यो कसैलाई अन्दाज हुँदैन। जस्तो युक्रेन द्वन्द्व, गाजा युद्ध, ताइवान मुद्दा, नेपाल मुद्दा, इरान मुद्दा आदि आदि जति पनि मुद्दाहरू छन् नि, भोलि चाहिँ अमेरिकाले कसरी व्यवहार गर्छ, कसरी जान्छ भन्ने कुरा डिप स्टेटले रणनीति कसरी बनाउँछ भन्ने कुरामा भर पर्छ। टकर कार्लसनको सङ्केत यतै छ, यसले बुझाउँछ। तपाईँ हामीले टकर कार्लसन जस्तो मान्छे त्यहीँको अमेरिकन, जस्तो ट्रम्पमाथि फेरि गोली प्रहार हुन सक्ने सम्भावना छ, त्यो त सिआइएको वरिष्ठ अधिकृत भएर काम गरिसकेका मान्छेको कुरा हो, मेरो कुरो त होइन होइन। भनेपछि यो लोकतन्त्र नामको पाखण्ड, यो मुकुट अपराध गर्ने जो मुकुन्डो थियो नि, यो मुकुन्डोको सार्थत्व के हो भन्ने कुरो छताछुल्ल हुन्छ यसबाट। आजसम्म मान्छेले यो देखेको थिएन, यस्तो बहस पनि सुनेको थिएन, बहस पनि सुनेको थिएन। जस्तो केनेडीको हत्या भयो, लिङ्कनको हत्या भयो होइन, रेगनमाथि पनि गोली हानियो आदि इत्यादि। अब तर त्यो बेला सामाजिक सञ्जाल थिएन, मान्छेको यत्रो पहुँच थिएन, तथ्य तथ्याङ्कसम्म यत्रो चाहिँ तपाईँको पकड थिएन। त्यस कारणले मूलधारका त्यही डिप स्टेटले चलाउने मिडियाहरूले जे दिन्थे त्यही मानेर जानुपर्ने स्थिति थियो। त्यस कारणले तिनी घटना दबे। त्यसका पछाडि कुनै डिप स्टेट छ भन्ने कुरो बाहिर आएन होइन। आज यस्तो बहस अब किन सुरु भयो भन्छ भने अब मिडिया उनको हातमा छैन, उनको कन्ट्रोलमा मिडिया छैन, अथवा उनले ठ्याक्कै नियन्त्रण गरेर नियन्त्रण भइहाल्ने नियन्त्रण गरेका छन्। जस्तो फेसबुकले माफियाहरू डिप स्टेटको विरुद्धमा चाहिँ आउने केही कति चाहिँ फेसबुक एकाउन्ट चाहिँ तपाईँको बन्द गरिदिन्छ, कति चाहिँ ह्याक गरिदिन्छ, कति चाहिँ ब्लक गरिदिन्छ, ट्विटरले कति गरे सब देखिरहेको छौँ हामीले। मिडिया पनि त्यही मिसनमा चलाइरहेछन्। तर अब चाहिँ सामाजिक सञ्जाल विकास भइसकेपछि पूर्ण नियन्त्रण गर्न त सम्भव त छैन। अब सेन्सर त गर्छन् उनीहरू आफ्ना विरुद्ध चाहिँ तपाईँको अब केही चाहिँ अनिष्ट आउन नदिनुको निम्ति युट्युबले गर्छ, फेसबुकले गर्छ, ट्विटरले गर्छ, तर अब रोक्न त सम्भव छैन। त्यो त बिजनेस हो उनको, त्यो त व्यापार हो। अरबौँ लुटेका छन् तपाईँको, वार्षिक रूपमा अरबौँ खरबौँ लुटेका छन्। अब यिनीहरू चाहिँ यो सबै दबाउन सक्ने अवस्थामा रहेनन्। त्यस कारणले गर्दाखेरि अहिले डिप स्टेटको विषयमा अब यत्रो बहस सुरु भयो, जो यथार्थ थियो, सधैँको यथार्थ थियो, आज मात्रै होइन, अमेरिकाको सधैँको एउटा यथार्थ। म अरू देशको बरु पछि भयो म त्यो भन्छु, अमेरिकाको सुरुदेखिको यथार्थ के भन्छ भने अमेरिका बाहिर देखिने मान्छेले कहिले पनि चलाएको देश होइन, त्यो डिप स्टेटले चलाउँदै आएको देश हो, माफियाले चलाउँदै आएको देश हो। डलर त अहिले पनि कर्पोरेट हाउसको कब्जामा छ, राज्यको छैन। डलर प्रकाशन त डिप स्टेटले गर्छ। डिप स्टेट भनेको पर्दा पछाडिको भूमिगत गिरोह होइन, त्यहाँ त कर्पोरेट हाउस हुन्छन्, ठुल्ठुलो माफियाहरू हुन्छन्। डलर त उनले प्रकाशन गर्छन्, उनको कन्ट्रोलमा छ भनेपछि अमेरिकामा देखिने चुनिने मान्छेले के गर्छ? केही पनि गर्दैन, केही पनि गर्दैन। र यिनका बिचमा जति पनि मत मतान्तर देखिन्छ नि, सबै पर्दाभित्रका शक्तिका इन्ट्रेस्टबाट आउने मत मतान्तर हो, उनले त्यो बोल्यो। यो अवस्था यो के भन्छ भने यो पाखण्ड, प्रजातन्त्र नामको पाखण्ड, यो अपराध, यो घिनलाग्दो एउटा झल्लर, घिनलाग्दो पर्दाले विश्वलाई जो बर्बाद पारेको थियो, च्यातचुत भएर यो जाँदैछ। सबैभन्दा राम्रो पाटो त्यही हो। अहिले चाहिँ विश्वभरिका मान्छेहरू जो उत्पीडित भए, जो शिकार भए, उनको निम्ति सबैभन्दा राम्रो पक्ष भनेको यो प्रजातन्त्रको नामको यो अपराधको जो मुखौटो थियो नि, यो च्याची धुजा धुजा भएर गइरहेको छ। यो अमेरिकाबाट धुजा हुने भनेको, अमेरिकाबाट धुजा हुने भनेको अब यो विश्वबाटै विदाई हुने एउटा चाहिँ तपाईँको सङ्केत हो, चरण हो। र अमेरिका बिस्तारै बिस्तारै अब सैनिक शासनको बाटोमा जानुको विकल्पै छैन, विकल्पै छैन। निरङ्कुशता आजसम्म त उनले ठगे, पर्दा पछाडिको डिपी स्टेटले अरूलाई अटो के अरे चाहिँ तपाईँको अधिनायकवादी, तानाशाही, निरङ्कुश भनेर चाहिँ तपाईँको दुनियाँलाई दिमाग बुटी लुटी खायो डिपी स्टेटले, यिनका अगाडि बुझ्या सारेर होइन। अब आफै निरङ्कुशताको बाटोमा जानै पर्ने ठाउँमा आयो। लडाइँ त्यसरी चर्कियो, त्यहाँ माफियाहरूको लडाइँ त्यसरी चर्कियो। आफै चाहिँ सैन्य शासनको बाटोमा जानुपर्ने अवस्थामा अमेरिका आयो र त्यही माफियाले, त्यही डिपी स्टेटले जसले प्रजातन्त्रको महिमाको साहित्य लेखाएको थियो, त्यसैले प्रजातन्त्रको दाह संस्कार गर्नुपर्ने समय आयो होइन। अब यो के आधारमा आयो त मैले अर्को भिडियोमा यहाँहरूलाई भन्नेछु। अमेरिकामा अहिले रिपब्लिकनहरू नजिक रहेका थिङ्क ट्याङ्कहरूबाट प्रोजेक्ट 2025 नामको एउटा रिपोर्ट बाहिर आएको छ थिङ्क ट्याङ्कको। म त्यसबारे अर्को भिडियोमा चर्चा गर्नेछु। जसले अब रिपब्लिकनले जित्यो भने मलाई लाग्छ त्यो प्रयोग हुन्छ, त्यो प्रयोग गर्नको लागि त्यो रिपोर्ट चाहिँ बनाइन्छ। धेरै लामो समयदेखि त्यो गर्दै आएका छन्। त अमेरिका एउटा निरङ्कुशताको बाटोमा, सैन्य शासनको बाटोमा गयो क्राइसिस। किन त्यो डिपी स्टेटले अब आफ्नो स्वार्थको बचाउ, विस्फोट र सबै छताछुल्ल हुन त दिन भएन, सबै सिद्धिन त दिनु भएन। त्यो बचाउको निम्ति लोकतन्त्रको पर्दा उघारेर अब सैन्य शासनतिर धकेल्दैछ र त्यहाँ जान हाम्रो निम्ति खुसीको खबर हो। हामीले बुझ्ने मौका पाएका छौँ प्रजातन्त्र के हो, पश्चिमी मूल्य मान्यता के हो, स्वयं त्यही अमेरिका के हो होइन। यति कुरा हामीले चाहिँ तपाईँको बुझ्यौँ भने तिनका प्यादा, तिनको घाँस खाने, तिनको कलो खाने, तिनको गुमुत खाने यस्ता अपराधी, हत्यारा, लुटेरा, अब यिनको के हिसाब गर्नु, यिनको लोकतन्त्रको के बहस गरिराख्नु होइन। अमेरिकाको त्यो हालत छ, त्यसको प्रजातन्त्रको त्यो हालत छ। फ्रान्समा मैले पहिले नै भने यहाँहरूलाई होइन, आफ्नो अस्तित्व जोगाउन त्यो माफियाको एउटा गोटीको रूपमा छ म्याक्रोन भन्ने, वामपन्थीसँग मिलेर चाहिँ तपाईँको गठबन्धन बनाउनु पर्ने अवस्था आयो उसलाई। कहाँ छ उसको विचार? डिप स्टेट माफियाहरूको विचार हुँदैन, उनको रणनीति विचार एउटा खोल हो, सिद्धान्त एउटा खोल हो होइन।
पर्दा पछाडि उसको आफ्नो भनेको स्वार्थ मात्रै हो, हैन। त्यही मेक्रोनले चाहिँ राष्ट्रवादीहरूका विरुद्धमा चाहिँ वामपन्थीसँग गठबन्धन बनाउनु पर्यो, एउटा चाहिँ नवउदारवादी, अर्को चाहिँ कथित वामपन्थी। अब यिनीहरू मिलेर चाहिँ त्यहाँका राष्ट्रवादीहरू, राष्ट्रवादी भने सार्वभौम देशको कुरा गर्नेहरू छोटकरीमा एजेन्डा आफ्ना होलान्, अब तिनका विरुद्धमा मिलेर उठ्नुपर्ने स्थिति आयो। हो, त्यो हो प्रजातन्त्रको मुकुन्डो, त्यो हो वामपन्थको मुकुन्डो, त्यो हो जो हामीले पश्चिमी जगतमा देख्छौँ, त्यही हालत जर्मनीमा छ अहिले, हैन। अमेरिकामा सबैभन्दा बढी छ, किन सबैको नेतृत्व यसले गर्थ्यो र सेन्टर उही थियो। सेन्टर भएको हुनाले सबभन्दा गहिरो सङ्कट त्यही छ। र अब यो पड्क्यो र आगो लाग्यो भने यो सबैभन्दा डरलाग्दो आगो अमेरिकामै लाग्नेछ। विद्रोह विस्फोटबाट सबैभन्दा डरलाग्दो आगो अमेरिकामै लाग्नेछ। किन अमेरिका समग्र पश्चिमा जगतको अहिलेसम्मको अपराध, पाखण्ड, झुट, बेइमानी र यो धन्दाको केन्द्र थियो र केन्द्र नै ढलेपछि त्यसको ज्वालाले कसैलाई पनि बाँकी राख्ने छैन। र अमेरिकाको यो यथार्थता हामी नेपालीले सबैले बुझ्नुपर्छ, हामी कस्तो भ्रममा बाँचेका छौँ। आज अमेरिकनहरू त्यो पनि यो लेभलका, यो यति माथिल्लो लेभलका बुझेका मान्छेहरूले यस्तो कुरा गरिरहेका छन्, अमेरिका डिप स्टेटले चलाउँछ, हैन। कसैले भनिरहेका छन् अमेरिकामा तपाईँ मुर्दालाई उठाइदिनुहोस् चुनाव जित्छ, पैसा हुनुपर्छ चुनाव जित्छ। अमेरिकाको चुनाव डेमोक्रेसी भनेको पैसा हो, केही पनि होइन, अरू केही पनि छैन, सारा सारा भ्रम हो। यो नेपालीले बुझ्नुपर्छ। आज यहाँ अमेरिकी आदर्शको कुरा गर्ने केही तलुवाहरू छन् नेपालमा, उसको कलो खाने, एक मुठी कलो खाएर चाहिँ श्वास प्रश्वासको प्रक्रिया चाहिँ जारी राख्ने केही तत्त्वहरू छन्। यिनलाई चिन्ने सुवर्ण अवसर हो यो। यो बहस अमेरिकामा जे चलिरहेको छ, यिनलाई हेर्ने, यिनको अनुहार हेर्ने साह्रै स्पष्ट ऐना हो भन्ने चाहिँ मलाई लाग्छ। यिनी चिजबाट नेपाली धेरै कुरा सिक्न सक्छन् र सिक्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।